गुड मर्निङ सेवा सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरू, welcome welcome back to my channel again, Trikala Rai. अनि साथीहरू, आज चाहिँ पानी पर्यो, बिहान पनि रातैभरि पानी परेर पनि यस्तो हपहपी भएको छ है, घाम चाहिँ लागेको छैन होइन। अनि दिन चाहिँ धुम्म धुम्म परिरहेछ, पानी पनि परेको छैन, घाम पनि लागेको छैन, तर यस्तो गर्मी भएको छ है। अनि आज चाहिँ आइतबार, आज चाहिँ हामी कहाँ जान आँटेको छौँ भने श्रमदान, हर्क साङपाङको श्रमदानमा जानुपर्ने छ। अनि आज खासमा चाहिँ हिजो हुनुपर्ने हो कि श्रमदान चाहिँ, तर हिजो चाहिँ शनिबार, अनि हिजो शनिबार हुनुपर्ने हो। हिजो शनिबार चाहिँ साकेला थियो नि त धरानमा, अन्तिम साकेला थियो, त्यसले गर्दाखेरि प्रोग्राममा जानुभएछ अन्त सप्तरङ्गीमा। अनि त्यही भएर हिजोको श्रमदान चाहिँ भएन अरे। अनि आज अरे, आजको श्रमदान चाहिँ कहाँ भन्नुहुन्छ भने बगरकोटमा त्यो सेउती खोलाको पुलमा, पुलमुनि अरे भनेर भन्दै हुनुहुन्थ्यो दाइले होइन। उहाँ तल घर बनाउने दाइले, घर बनाउनु हुने दाइले उ त्यो तल, अनि उहाँ दाइहरू चाहिँ एकदम गइराख्नुहुन्छ नि त। अनि त्यही भएर बहिनी भोलि यता छ, भ्याउनुहुन्छ भने आउनु है भनेर भन्दै हुनुहुन्थ्यो। अब टाढा त जानु सकिँदैन होइन, अनि अब नजिकमा भएको बेला चाहिँ जाऊँ न त्यसो 1-2 घन्टा भनेर यहाँ तयारी हुँदैछु म चाहिँ। अनि हामी तल घरको आन्टी अनि माथिल्लो घरको दिदी, हामी तिनजना चाहिँ जान लागेको छौँ साथीहरू। अनि मैले चाहिँ टक्कै यहाँ स्कुटी हिजो लगेको नि त, अनि धुलै धुलो हिलो हिलो भएको थियो र यहाँ धोइराखेको थिएँ। अब यसलाई हुलाइराख्छु भित्र, अनि हामी चाहिँ जान्छौँ। म चाहिँ फर्स्ट टाइम जान आँटेको यो श्रमदानमा चाहिँ। हाम्रो चाहिँ आमा, मेरो बुढाहरू चाहिँ पहिल्यै गइसक्नु भएको होइन, म चाहिँ फर्स्ट टाइम। अब हर्क साङपाङको कार्यकाल चाहिँ सकिन लाग्यो होला होइन, तर मेरो चाहिँ फर्स्ट टाइम हो। म नगए पनि हाम्रोबाट आमा, मेरो बुढा त जानुभएको छ नि त। सो अनि अब म जुडेको छ यसपालि मलाई पनि श्रमदान गर्ने, अनि हामी चाहिँ जान लागेको छौँ। ल साथीहरू, देख्न सक्नुहुनेछ श्रमदानमा मान्छेहरू यति धेरै आउनुभएको छ नि। म अरू बेला चाहिँ कति कति मान्छे हुन्थ्यो मलाई थाहा भएन अरू ठाउँमा चाहिँ होइन, तर यहाँ चाहिँ एकदमै धेरै के, म कि फर्स्ट टाइम भएर हो कि मैले चाहिँ धेरै देखेको। आमामामा हेर्नु न कति धेरै तलदेखि माथिसम्मै लाइन होइन मान्छेहरू। यो चाहिँ ढुङ्गा यहाँ बोक्ने लाइन हुँदै हो। अनि त्यस पछाडि दुई रातको पानीले नै अब यत्रो ठुलो खोला आएको छ भने अब बर्खा सुरु हुँदैछ होइन भर्खर, अब कति क्षति गर्ने हो। अनि त्यस पछाडि यहाँ देख्न सक्नुहुनेछ तपाईँहरूले नै मान्छेहरू। अनि त्यस पछाडि यहाँ हेर्नुहोस् पुलदेखि पनि मान्छे त्यत्तिकै हेर्ने। अनि हामी चाहिँ यहाँ जाँदैछौँ, दिदी अगाडि अगाडि हिँड्दै हुनुहुन्छ, अनि यहाँ म छु पछाडि पछाडि, अनि मेरो पछाडि यहाँ आन्टी हुनुहुन्छ। अनि हामी चाहिँ माथितिर गएको कि तलतिर चाहिँ किनभने अलिक मान्छे बाक्लो बाक्लै थियो नि त, अनि माथि माथि चाहिँ अलिक मान्छे कम थियो। अनि यसरी ढुङ्गा पास गर्नुपर्छ कि अब यो एकजनाले बोक्ने हो भने त सकिँदैन नि त, अनि यसो गर्दाखेरि त अब सजिलो हुन्छ होइन। अनि त्यही भएर मान्छेहरू यहाँ हेर्नुहोस् यसरी काम गरिराख्नु भएको छ। अनि अहिले चाहिँ अलिक घाम लागिराखेको छ कि, किनभने हामी चाहिँ 10 बजीतिर गएको थियौँ नि त। अनि ऊ त्यो माथिको स्पिकरमा चाहिँ गीत बजिराखेको थियो, अनि कपिराइट लाग्छ भनेर चाहिँ मैले यहाँ भोइस कभर गरिरहेको छु। अनि उतापट्टि हेर्नुहोस् मान्छेको लाइन, अनि यहाँ एउटा लाइन थियो, यो लाइन चाहिँ यहाँ छुटेछ क्या, कता के भयो। अनि त्यस पछाडि हेर्नु न तल पुलबाट मान्छेहरू रमिता हेर्नुभएको, बरु आउनु न होइन, एकछिन 1-2 घन्टा धेरै नगरे पनि 1 घन्टा जति पानी एक ढुङ्गा बोक्दा त के नै हुन्छ र होइन। अनि त्यस पछाडि यहाँ हेर्नुहोस् यसरी पासिङ हुँदैछ ढुङ्गा, खोला चाहिँ यत्रो आइराखेको छ होइन। आमामामामा यो खोला देखेर दुई रातको पानीले साथीहरू यत्रो ठुलो खोला आएको। अनि त्यस पछाडि अब यहाँ हामी चाहिँ ढुङ्गा पास गर्दैछौँ। यहाँ मैले एकछिन भिडियो बनाएको क्या, अब काम गर्ने मान्छे कता फेरि भिडियो बनाइहाल्नु भनेर। अनि जाने बित्तिकै चाहिँ हामीले काम गऱ्यौँ। अनि त्यस पछाडि चाहिँ एकछिन चाहिँ मैले यहाँ भिडियो बनाएको। अनि भिडियो मात्रै बनाउने मान्छे होइन, काम मात्रै गर्ने होइन। यहाँ हेर्नुहोस् यसरी रमाइलो पनि गर्नु हुँदो रहेछ। यो चाहिँ ब्रेक टाइम हो कि, ब्रेक टाइम भन्दा पनि अब अहिले चाहिँ ढुङ्गा पास गर्ने छैन नि त, अनि त्यही भएर चाहिँ यहाँ मान्छेहरू चाहिँ रमाइलो गर्दै हुनुहुन्छ। हेर्नुहोस् कस्तो मजाले नाच्नु भएको क्या, काम पनि गर्ने रमाइलो पनि गर्ने। यसो भयो भने चाहिँ दिन गएकै थाहा नहुने क्या। उहाँहरू चाहिँ एकदम पुरानोहरू होला, किनभने टी सर्ट लगाउनु भएको छ नि त। टी सर्ट लगाउनेहरू चाहिँ अलिक पुरानोहरू अलिक धेरैहरूलाई मात्रै त्यस्तो टी सर्टहरू चाहिँ दिनुहुन्छ अरे क्या भनेको सुनेको है। हामी चाहिँ अब फर्स्ट टाइम गएको हो होइन, त्यही भएर। अनि यहाँ हेर्नुहोस् अब मान्छेहरू नाच्दै हुनुहुन्छ। हामी चाहिँ अहिले यहाँ ब्रेक टाइममा छौँ हामी सबैजना। अनि कोही भिडियो बनाउने, कोही बस्ने यस्तै छ। अनि ऊ कोही ढुङ्गा बोकेर जाँदै हुनुहुन्छ। यो ठुल्ठुलो ढुङ्गा चाहिँ पास गर्न सकिँदैन नि त, अब खुट्टा किचाउँछ होइन, अब सबै एउटै लेभलको मान्छे भइँदैन। अनि त्यही भएर ठुल्ठुलो ढुङ्गाहरू चाहिँ बोकेर लानुहुन्छ, सानो सानोहरू चाहिँ पासिङ गर्ने। अनि त्यस पछाडि ढुङ्गा सक्यो, अनि त्यसपछि माथि डोजरले चाहिँ फेरि ढुङ्गा त्यहाँ खोतल्दैछ क्या। अब अघिको ढुङ्गाहरू चाहिँ सकियो, अनि ढुङ्गा सकिएपछि त मान्छे हेरेकै हेरेकै हुन्छ नि त, अनि त्यही भएर ढुङ्गा खोज्ने कार्यक्रम हुँदैछ।
ल गाइस, अहिले चाहिँ यहाँ पुरा विश्राम भएको छ होइन। 12 बजीदेखि 1 बजेसम्म चाहिँ खाना खाने भनेर भन्दै हुनुहुन्थ्यो। अब ऊ पर होला, म जस्तै होला भिडियो बनाउने मान्छेहरू होइन। अघि चाहिँ कति धेरै मान्छे थियो, अनि अहिले चाहिँ कति घट्दै गइसक्यो क्या। हेर्नु न, खाजा खाने टाइम भएर पनि होला, खाना खाने टाइम भएर पनि होला है। ऊ तातो चिसो भन्दै बोलाउँदैछ। अब तातो चिसो खानु जानुपर्ने होला। अब हामी त भात खाएरै आएको, खाजा खाने बेला भइसक्यो। अनि पानी चाहिँ, यो पानी चाहिँ मैले सोचेकै थिइनँ खोला बढेको छ भनेर, यत्रो पो भइसकेको छ खोला बढेर। यहाँ आन्टी र म चाहिँ यहाँ छौँ। आन्टी गल्नुभयो, अब जाम, सकियो ल। अब चाहिँ हामी चाहिँ अब हिँड्यो। 2 घन्टा काम गरिहाल्यो, 2 घन्टा भए भइहाल्यो नि। मान्छे आएर रमितै मात्रै हेरेर त जान्छ, हामी त काम पो गरियो त साथीहरू। हिँड्यो है। प्लास्टिकहरू हेर्नुहोस् गाइस, बोतल, आमामामा थोरै छैन थोरै। यहाँ चाहिँ धमाधम काम भइरहेछ है अहिले चाहिँ त्यहाँ जालीकोलाई। ल हेर्नु त साथीहरू, हाम्रो मेयर साहब अफिस छोडी छोडी यहाँ काम गर्दै हुनुहुन्छ। आमामामा ढुङ्गा। अन्त के साह्रो हल्लेको यो पुल है। ल रमित हेर्ने त्यतिकै छन् अघि। ए आन्टी सियार हेर्नु है। उफ, यस्तो यस्तो दुख्नु थाल्यो अब त। त्यो बानी छैन कि, अनि बानी नभएपछि त्यस्तो गाह्रो पर्दो रहेछ। आमामामा सुरु सुरुमा त मजाले नै गरियो है, लास्टमा त यस्तो दुख्न थाल्यो। अनि हामी चाहिँ आन्टी र म चाहिँ तलहरूको आन्टीसँग, अनि माथिल्लोको दिदी चाहिँ एकछिन बस्छु भनेर भन्नुभयो। अनि हामी चाहिँ जान्छौँ है भनेर आएको, सकिएन, मरेर लानु के छ र। कम्तीमा पनि 4-5 हजारभन्दा त धेरै नै बोक्यो ढुङ्गा होइन, उचाल्यो भनौँ न, उचाल्यो। मान्छे आउने जाने त्यतिकै। तर अहिले चाहिँ अब दिउँसो घाम लाग्न थाल्यो कि, अन्त गर्मीले पनि होला मान्छे अलिक कम भयो। बिहान त कति धेरै हुनुहुन्थ्यो, हामी जाँदाखेरि त भरे भरे त त्यति साह्रो थिएन होइन। अनि अब भर्खर अब कोही 1 बजीदेखि जानेहरू थियो, कोही अब आउने जाने त भइ नै राखेको थियो। हामी चाहिँ आयौँ, 2 घन्टा चाहिँ मजाले नै बोक्यौँ हामीले पनि। अनि अब चाहिँ एकछिन नुहाइधुवाइ गर्ने हो, बस्ने हो होइन। मेरो चाहिँ एकछिन बाहिर जानुपर्ने काम छ कि बजारतिर, नगई नहुने काम छ। अनि त्यही भएर अब एकछिन अब नुहाइधुवाइ गर्नु पऱ्यो, अनि एकछिन बजारतिर निस्किनु पर्नेछ। साथीहरू घाम लागेर टन्टलापुर अहिले हेर्नुहोस् यसरी घाम लागिरहेछ अहिले चाहिँ। अनि यस्तो घाममा त सकिँदैन नि त, अनि ठ्याक्कै 1 बजेको छ क्या अहिले चाहिँ। अनि ल अब म चाहिँ एकछिन नुहाइधुवाइ गर्छु, त्यस पछाडि बजार जान्छु होइन। के कसो हुन्छ हेर्दै गर्नु होला। गाइस ल मेरो छोरी चाहिँ कहाँ जान आँटेको?
Dance class.
अस्ति एडमिसन गरेर आएको, अनि यहाँ झोलामा चाहिँ जुत्ता बोकेको छ होइन। प्लास्टिकभित्र चाहिँ लु हिँड अब।
खानेकुरा छैन यहाँ चाहिँ।
अँ लु हिँड लु। आमामामा नाच्नु भनेपछि त मान्छेहरू यति खुसी हुन्छ कि।
हामीहरू आमा छोरी चाहिँ हिँड्यो डान्स क्लास। दाँत त देखेको देखेकै छ त बडा। ल guys, hi fi dance studio and Zumba फिटनेसमै हो। यहाँबाट छिर्नुपर्ने हो, लु छिर। आमा पुरै एक्साइटेड, ओभर एक्साइटेड। यहाँ त डान्स पो हुँदो रहेछ त, पुरै जुम्बा हुँदैछ कि के हो। अफिस टाइम भएको छैन होला नि त। नि
ए हालेको रहेछ।
कान्छी माया पनि आइपुगेको। ए
भर्खरै त 5 पनि बजेको छैन।
अनि तिमी आत्तिन्छौ त अब के हो गर्दै बस्छु ल एकछिन त्यहाँ। ल यहाँ चाहिँ जुत्ता लगाएर जानुपर्ने, मेरो बेटा चाहिँ त्यहाँ जुत्ता चेन्ज गर्दैछ। अनि जुत्ताहरू चाहिँ यहाँ राख्नुपर्ने रहेछ छोडेर। चप्पल उता राखिरह, पर्दैन त्यो चप्पल उता राखिरह न। अँ अनि भरे फेरि जुत्ता फुकाउने त्यहीँ राखिराख्ने। त्यो यता ल्याऊ, उता डस्टबिनमा लगाइदियो त्यो पसलभित्र। कोही त आएको छैन होला। ऊ यहाँ चाहिँ त्रिवेणी महिला समूहको कोठा होला त्यो चाहिँ।
अनि यहाँ चाहिँ डान्स क्लासको हेर्नु है केटाकेटीहरू यसरी डान्स प्र्याक्टिस गर्दैछ होइन।
अनि उता चाहिँ निशान्ति भ्याली टोल विकासको त्यहाँ चाहिँ सिसी क्यामेराको हेर्ने पर्ने होला त्यहाँ, यहीँ छ भन्दै हुनुहुन्थ्यो।
अनि म चाहिँ मेरो छोरी कसरी नाच्छ होला भनेर हेर्ने पसेको थिएँ। अनि यहाँ अरूहरू त सबै पुरानो हो नि त, अनि मेरो छोरी मात्रै आजदेखिको हो।
लु भित्र हामीलाई पस्नु दिन्छ बहिनी?
अनि चाहिँ यहाँ ऊ साथीहरूले हेरेको हेर्दै हेर्दै नाच्दैछ होइन। अनि कपिराइट लाग्छ भनेर है गाइज मैले गीत चाहिँ नबजाएको होइन, फेरि कपिराइट लाग्यो भने त बर्बाद हुन्छ नि त हो। अनि त्यही भएर अनि अहिले चाहिँ त्यतिकै प्र्याक्टिस गर्न छोडिदिएको रहेछ कि भाइले, किनभने अब एकछिन आउने एक दुईजना आउनु बाँकी नै छ भनेर भन्दै थियो। अनि त्यही भएर अहिले चाहिँ त्यतिकै प्र्याक्टिस गीत बजाइदिएर अनि उनीहरू त्यतिकै यहाँ प्र्याक्टिस गर्दैछ, अगाडि ऐनामा हेर्दै डान्स गर्दैछ, मरि मरि हेर आफ्नो आफ्नो तालमा नाचिरहेछन् सबैजना है। हेर्न चाहिँ रमाइलो लाग्दो रहेछ क्या। अनि मलाई चाहिँ कस्तो रमाइलो लाग्यो कि केटाकेटीहरू नाचेको देखेर नि, सबै आफ्नो आफ्नो तालमा नाच्दैछन्। अब एकछिनमा प्र्याक्टिस हुन्छ होला। ल यस्तै छ, के गर्नु अब म चाहिँ यहाँ एकछिन छोडिराख्नु पऱ्यो होइन। अनि अब भरे 6 बजी हो नि त, फेरि 5 बजीदेखि 6 बजीसम्म हो। अनि अब 1 घन्टा यहाँ प्र्याक्टिस गर्दै गर्छ, म चाहिँ घर जान्छु।
गाइस ल मेरो छोरीको डान्स कस्तो नाच्यो अहिले देखाउ त ल।
3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15।
अनि यति मात्रै
होइन, अझै भन्छ। 1, 2, 3, 4, 5, 6, 7, 8, 10, 11, 12, 13, 14।
लु भयो, धेरै नउफ्र। अनि अर्को स्टेप गर न अब भयो।
यो भयो।
अँ अँ
फेरि के खुट्टामा गर्नु? अर्को खुट्टामा त्यस्तो। अब अर्को
सरले पनि सिकाउनु भयो?
सर चाहिँ सिकाउनु
ए अनि सुरु मैले हेर्दा त तिमीहरू आफै नाच्दै थियो होला नि।
सुरुमा नचाउनुहुन्छ अनि कोही बेला सिकाउनुहुन्छ क्या।
ए
म चाहिँ सुरुको स्टेप पछाडि सिकाएको ए 1000 चोटि गराएर अनि अहिले चाहिँ
लु खत्रै सिकेछौ, लु भयो, लु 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 धेरै नउफ्र, लु भयो, लु भोलि हेरौँ ल अब।
अझै भन्छ।
पसिना आइसक्यो, लु लुगा फेर।
अनि आउँछ त पसिना डान्स।
ल ल साथीहरू यस्तै हो होइन। म चाहिँ अघि आएर यहाँ अलिकति मेरो भिडियो एडिट गर्नुपर्ने थियो, अनि एडिट गरेँ ओरी अनि फेरि लिन गएँ नानीलाई। अनि नानीलाई लिएर अहिले चाहिँ आइसक्यो। अब चाहिँ म खाना पकाउनु पर्ने हुन्छ, किनभने कान्छी चाहिँ गइसकेको छ वर्कमा होइन। म बिहान जान्छु, बेलुका जान्छु नि त, अब पालै पालो गर्नुपर्छ। अनि मेरो छोरीहरूले चाहिँ दोकान पर्खिँदै अब एकछिन पढ्छ कि के गर्छ साथीहरू। म चाहिँ अब एकछिन किचनतिर पसेँ। मेरो भिडियो के कस्तो लाग्यो हेरेर कमेन्ट गर्नु होला। नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। Bye bye.